पुरानो नियममा पवित्र स्थान र महापवित्र स्थानको बीचमा एउटा ठूलो पर्दा राखिएको थियो। यो पर्दा झन्डै 60 फिट अग्लो र 4 इन्च मोटो थियो। यो यति धेरै बलियो थियो कि घोडाहरूले दुईतिर ताने पनि च्यातिँदैन थियो। हिब्रू 9 अध्यायको 7मा तिमीहरू भित्र आउन सक्दैनौ, वर्षमा एक पटक मात्र, त्यो पनि प्रधान पुजारी रगत लिएर मात्र भित्र पस्न पाउँथे। मत्ती 27 अध्यायको 50देखि 51मा लेखिएको छ, यीशुले फेरि ठूलो स्वरले कराउनुभयो र प्राण त्याग्नुभयो अनि मन्दिरको पर्दा माथिदेखि तलसम्म दुई फ्याक भएर च्यातियो। यदि मानिसले च्यातेको भए तलबाट च्यातिने थियो, माथिबाट च्यातिएको हुनाले यो स्पष्ट छ कि यो परमेश्वरको हातले गरिएको कार्य थियो। यीशुको बलिदान र पर्दा च्यातिनु एकै समयमा भयो। यसले के देखाउँछ भने यीशु नै त्यो बलिदानको थुमा हुनुहुन्थ्यो जसले पापको पर्दा हटाइदिनुभयो। अब परमेश्वर र मानिसको बीचमा कुनै पर्खाल रहेन। हामी एउटा कथाबाट सुरु गर्नेछौँ, बुबा र हराएको छोराको। एउटा राजाको दरबार थियो जहाँ बाहिर ठुलो पर्खाल र कडा सुरक्षा थियो। राजाको सानो छोरा गल्ती गरेर दरबारबाट भाग्छ र वर्षौंसम्म फोहोर गल्लीमा बस्छ। उसलाई लाग्छ, म यति पापी र फोहोर छु, राजाले मलाई कसरी भित्र छिर्न देलान्। एक दिन राजाले थाहा पाउँछन् कि छोरा ढोका बाहिर डराइरहेको छ। राजा आफै गएर त्यो ठुलो फलामको ढोका खोलिदिन्छन् र भन्छन्, छोरा, तिम्रो गल्तीले यो ढोका बन्द भएको थियो, तर मेरो प्रेमले आज यो ढोका सधैँको लागि खोलिदिएको छ। अब तिमीलाई अनुमति चाहिँदैन। यीशुले क्रुसमा त्यही गर्नुभयो। हामी बाहिर डराइरहेका थियौँ, उहाँले पर्दा च्यातेर भित्र आऊ भन्नुभयो। बाटो खुल्ला छ, अब हामीलाई कुनै पुजारी चाहिँदैन। 1 पत्रुस 2 अध्यायको 9 अनुसार, तर तिमीहरू त एउटा चुनिएको वंश, राजकीय पुजारीगिरी, एउटा पवित्र जाति र परमेश्वरका निजी प्रजा हौ, ताकि जसले तिमीहरूलाई अन्धकारबाट उहाँको अचम्मको ज्योतिमा बोलाउनुभयो उहाँकै प्रशंसाका कार्यहरू तिमीहरूले घोषणा गर्न सक। पहिले पवित्र स्थानमा पस्दा मृत्युको डर हुन्थ्यो। अब हामी अनुग्रहको सिंहासनको नजिक साहसका साथ जान सक्छौँ। हिब्रू 4 अध्यायको 16मा, यसकारण साहससँग अनुग्रहको सिंहासनको नजिक जाऊ, खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सक। हिब्रू 10को 19देखि 20ले भन्छ कि यीशुको शरीर नै त्यो पर्दा थियो। जब उहाँ क्रुसमा मर्नुभयो, परमेश्वरको हृदयको बाटो खोल्यो। त्यसैले परमेश्वरले पर्दा च्यातिदिनुभयो। तर के तपाईँ भित्र पस्न तयार हुनुहुन्छ? धेरै मानिस अझै पनि च्यातिएको पर्दाको बाहिर बसेर म त पापी छु, कसरी जाउँ भन्दै रोइरहेका छन्। तपाईँ कति योग्यता छ होइन, तपाईँ उहाँलाई कति चाहनुहुन्छ भन्ने कुराले अर्थ राख्छ। ढोका खुल्ला छ, प्रेमको निम्तो छ। आजै आफ्नो हृदयको ढोका प्रभु येशूको लागि खोल्नुहोस्।